पूर्वी नेपालको प्रमुख धार्मिक गन्तव्य ताप्लेजुङको पाथीभरा केबलकार निर्माणको विषयले राजनैतिक रङ पाउन थालेको छ। सुरुमा कुनै समुदाय विशेष धार्मिक आस्था र व्यापारिक द्वन्द्वको घनचक्करमा परेको यो विषय सत्ता र प्रतिपक्षको फरक अडानले झनै पेचिलो बनाउने संकेत गरेको हो। 3 दशक अघि नै यो क्षेत्रमा केबलकार बन्ने योजना अघि बढे पनि अहिले राज्यसँगै द्वन्द्व र बन्द हडतालको अवस्था पुगेको छ। आफ्नै नागरिकमाथि बल प्रयोग गरेको भन्दै राज्य पक्षको आलोचना भइरहँदा प्रशासनले भने प्रदर्शनकारीलाई नै तनावको मुख्य जड देखाएको छ। माघ 12 गते पहिलो पटक सामान्य झडप भए पनि दिउँसोतिर प्रदर्शनकारीका तर्फबाट ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मालाई टेलिफोन गरी ज्यान सुरक्षित नरहेको धम्की र लगत्तै सुरक्षाकर्मीको टोलीमाथि आक्रमण भएपछि प्रहरीले 12 सेल अश्रु ग्यास प्रहार गर्दा 26 जना घाइते भएका थिए। त्यसपछि स्थानीयले विभिन्न माग राख्दै चरणबद्ध आन्दोलनकै घोषणा गरे। जसअनुसार आइतबार अरुण पूर्वका 9 जिल्ला ठप्प पारे। झापा लगायत केही जिल्लामा प्रहरी र प्रदर्शनकारी बीच झडपकै अवस्था बन्यो।
67। ए, ला ला ला, ओए। ओए, ओए, ओए। ओए, किन, ओए। ओभर भयो, ला ला, सेक सेक सेक। ओए, ओभर सेक, आम्मा, ओए। हात लाग्यो। ओए।
अब आन्दोलन रोकिँदैन। आन्दोलन अब टोल टोल, बस्ती बस्ती, गाउँ गाउँ, विभिन्न क्षेत्रबाट, जिल्लाबाट, कुनै देश विदेशबाट उठिसक्यो। अब हामी मर्न तयार छौँ, अन्तिम सास आउनेसम्म हामी लड्न तयार छौँ, तर कुनै हालतमा यो केबल कार बन्नेवाला।
एकातर्फ विकासको आवश्यकता र धार्मिक आस्थाको संरक्षणको बहस चलिरहेकै बेला स्थानीय र प्रदेश सरकारहरूको मौनता, सत्ता र प्रतिपक्षका फरक मत तथा कोशी प्रदेश नामाकरणको विपक्षमा रहेको पहिचानवादी मोर्चाको सक्रियताले यो विषय थप राजनीतिकरण गरिँदैछ। नो केबलकार अभियानको नेतृत्व कोशी प्रदेश नामाकरणमा असन्तुष्ट रहेको मोर्चा नै सक्रिय बन्दा मुकुमलुङ क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन खोजेको टिप्पणी भइरहेको छ। यसमा मधेसवादी दलहरूको समेत समर्थनलाई धेरैले अस्वाभाविक मानेका छन्। यस्तै प्रमुख प्रतिपक्षी माओवादी पनि पवित्र धार्मिक स्थल पाथीभरामा अपवित्र काम भइरहेको भन्दै यसलाई तत्काल रोक्नुपर्ने पक्षमा उभिएको छ। केही दिनअघि ताप्लेजुङ पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल यो काम नरोके रक्तपात हुन सक्ने भएकाले यसलाई रोक्नुपर्छ भन्दै अभिव्यक्ति दिएपछि यहाँको आन्दोलन थप चर्किएको टिप्पणी समेत भइरहेको छ।
त्यो पवित्र तपाईँको मुक्कुमुल्लुङ अर्थात् पाथीभरामा अपवित्र काम भइराखेको छ। कुनै दिन त्यहाँ ज्यान तलमाथि भयो, रगतको खोला बग्यो भने त्यसको सन्देश विश्वव्यापी रूपमा राम्रो जाने छैन। त्यो आफैमा पवित्र थलो हो र त्यस कारणले म चाहिँ भन्छु यो केबुल कार निर्माण गर्ने कार्यलाई तत्काललाई अहिले स्थगन गर्नुपर्छ राज्यले र सम्बन्धित पक्षसँग संवाद गर्नुपर्छ।
यही अवस्थामा सत्तारूढ दलहरू भने केबलकार बन्न हुने तर सर्वदलीय र सर्वपक्षीय सहमति खोजिनुपर्ने पक्षमा देखिएका छन्। विवाद समाधानका लागि गृह मन्त्रालयले संघीय मामिला मन्त्रालयलाई पत्राचार गरेको छ। स्थानीयका सवाल र सरोकारका विषयलाई समन्वय र सहजीकरण गरी तत्काल पहल अघि बढाउन भनिएको छ। सत्तारूढ एमाले पनि केबलकार निर्माणले बहुआयामिक फाइदा हुने भन्दै संवाद मार्फत हल गरी केबलकार निर्माण प्रक्रिया अघि बढाउनु पर्ने पक्षमा देखिन्छ।
पाथीभरा केबुल कार निर्माणको कार्यलाई निर्बाध रूपले अघि बढाउँदै निर्माण कम्पनीले उपलब्ध गराउने सामाजिक उत्तरदायित्व कोष र सरकारले थप बजेटको व्यवस्था गरी स्थानीय संस्कृतिको जगेर्ना र सम्वर्धनका लागि मुकुलुङ पार्क तथा सङ्ग्रहालय निर्माण साथै धर्म र संस्कृतिको उत्थानका लागि विभिन्न क्रियाकलाप अघि बढाउन माग गर्दछु।
खासमा के हो विवाद? पाथीभरा हिन्दूका साथै बौद्ध र किराँत धर्म मान्नेहरूको आस्थाको केन्द्रका रूपमा रहँदै आएको धार्मिक स्थल हो। यही पाथीभरालाई लिम्बू समुदायले मुकुमलुङ भन्दै आफूहरूको धार्मिक आस्थाको रूपमा दावी गर्दै आएका छन्। पाथीभरा मन्दिर पुग्न उकालो तथा कठिन बाटोमा पैदल यात्रा गर्नुपर्छ, जसका कारण वृद्ध तथा बालबालिकाका साथै शारीरिक रूपमा तन्दुरुस्त नभएका व्यक्तिलाई दर्शनका लागि मन्दिर क्षेत्रमा पुग्न कठिनाई हुने गरेको छ। यसैको सहजताका लागि भन्दै 3 अर्ब लागतमा केबलकार निर्माणको थालनी भएकै बेला अवरोध देखिएको हो। लिम्बू समुदायले यस डाँडालाई नै आस्थाको केन्द्र मान्दै आएका छन्। फेदबाटै पैदल यात्रा गर्दै ठाउँ ठाउँमा धागो बाँध्ने लगायतका प्रक्रिया पूरा गरेर मात्र पाथीभरा माताको दर्शन गर्नुपर्ने मान्यता छ। केबलकार मार्फत जाँदा सिधै मन्दिरमा पुगिने भएकाले किराँत समुदायको मुन्धुमी संस्कृति मेटिने र व्यापारिक स्वार्थ मात्र पूरा हुने भएकाले मुकुमलुङलाई यथास्थितिमै छाड्नुपर्ने उनीहरूको अडान छ।
तर केबल कार निर्माण पक्षले भने एक दिनको बाटो 10 मिनेटमा छोटिने भएकाले सहज यात्रा र पर्यटकको संख्या दोब्बर हुने लगायत कारण देखाउँदै कोशीको पर्यटनलाई विकाससँग जोड्ने महत्वाकांक्षी योजनाका रूपमा व्याख्या गरेको छ। तर पहिचान पक्षधरले केबल कारको साटो फुङलिङ स्थित सुकेटार विमानस्थल र सडक मार्ग स्तरोन्नति गर्न विकल्प दिइरहेका छन्। कुनै एक व्यापारीले नाफा हुने ठाउँ खोज्नु सामान्य मानिए पनि राज्य पक्षले स्थानीयको मागमा समन्वय गर्न नसक्नु मुख्य समस्या देखिन्छ। यसअघि यसै गरी मनोकामना मन्दिर जाने केबल कार निर्माण गर्ने योजनामा समेत विरोध भएको थियो, तर अहिले निर्बाध रूपमा सञ्चालन भइरहेको छ। विकासको स्पिरिटसँगै स्थानीयको मागहरूमा सरकार जिम्मेवार बन्नुपर्ने देखिन्छ, न कि धार्मिक आस्थासँगै परम्परा र विकासको द्वन्द्वमा राजनीतिको घिउ थपेर थप अराजकताको बाटो।